नमस्कार, म हुँ बालकृष्ण खनाल। तपाईहरू हेर्दै हुनुहुन्छ Sangam Film and Production House. सरस्वती माता ज्ञान र सृजनशीलताको देवी। सरस्वती माता जसलाई विद्या, सङ्गीत र कलाकी देवीको रूपमा पूजा गरिन्छ, हिन्दू धर्ममा अत्यन्त महत्त्वपूर्ण स्थान राख्छिन्। उनका बारेमा चर्चा गर्दा उनको गुण, महत्त्व र उनीसँग सम्बन्धित परम्पराहरूको विस्तृत अध्ययन आवश्यक छ। सरस्वती माता ज्ञान, बुद्धि र सङ्गीतको देवीको रूपमा चिनिन्छन्। उनको स्वरूपमा श्वेत रङ्गको शरद देवीको चित्रण गरिन्छ, जसले ज्ञानको प्रकाश फैलाउने गर्दछ। उनी हातमा वीणा, पुस्तक र माला धारणा गरेकी हुन्छन्, जसले ज्ञान र सृजनात्मकताको प्रतीकका रूपमा कार्य गर्छ। उनलाई सामान्यतया विद्यार्थी, कलाकार र लेखकहरूले पूजा गर्छन्, जसले अध्ययन र रचनात्मकता बढाउन चाहन्छन्। फागुन र माघ महिनामा, विशेष गरी माघ शुक्ल पक्षको पाँचौँ दिनमा वसन्त पञ्चमीको अवसरमा सरस्वती माता पूजा गरिन्छ। यो पर्व र सङ्गीतका प्रेमीहरूको लागि विशेष महत्त्व राख्छ। यो दिन विद्यार्थीहरूले आफ्नो पुस्तक र लेखन सामग्रीको पूजा गर्दछन् र विद्या प्राप्तिको लागि आशीर्वादको याचना गर्दछन्। सरस्वती पूजाका क्रममा विभिन्न धार्मिक र सांस्कृतिक गतिविधिहरू आयोजना गरिन्छ। धेरै स्कुल र कलेजहरूमा विशेष कार्यक्रमहरू आयोजना गरिन्छ, जसमा विद्यार्थीहरू सङ्गीत, नृत्य र नाटक प्रस्तुत गर्छन्। यस दिन पहेँलो रङको वस्त्र लगाउने परम्परा पनि छ, जुन ज्ञान र समृद्धिको प्रतीक मानिन्छ। सरस्वती माता केवल धार्मिक देवी होइनन्, बरु उनी शिक्षाको, कला, सृजनशीलताको पनि प्रतीक हुन्। उनले मानिसलाई ज्ञानको महत्त्व र सृजनात्मकताको आवश्यकतालाई बुझ्नमा मद्दत गर्दछ। जब व्यक्ति उनलाई मनदेखि पूजा गर्छ, तब उनलाई वृद्धि र स्पष्टता प्राप्त हुन्छ। सरस्वती माताको शिक्षाले विद्यार्थीसँगै समाजमा पनि सृजनात्मकता र ज्ञानको प्रवर्धन गर्दछ। विद्या र संस्कृति बीचको सम्बन्धलाई गहिरो बनाउने उनको भूमिका आजको समाजमा अत्यन्त महत्त्वपूर्ण छ। विशेष गरी सरस्वती मातालाई फिल्मी क्षेत्रमा कलाकारहरू जो कलासँग सहकार्य गर्दछन्, कला र सरस्वती मातालाई चाहिँ हामीले आज जोडेर एउटा भिडियो बनाउने प्रयास गरेका छौँ। सरस्वती माता र फिल्मको संसारको सम्बन्धमा विचार गर्दा यसले कला र सृजनशीलताको दृष्टिमा ठुलो महत्त्व राख्छ। त्यसो त अहिलेको समयमा सरस्वती माता अर्थात् श्री पञ्चमीमा विद्यासँग मात्र जोडेर हेर्ने गरिन्छ, तर हामीले सरस्वती मातालाई फिल्मसँग जोडेर हेर्ने एउटा प्रयास गरेका छौँ। यहाँहरूलाई हाम्रो यो प्रयास कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिनुहोला। फिल्म उद्योगमा सरस्वती माताको गुण र शिक्षाले कलाकार र निर्देशकलाई प्रेरित गर्छ। उत्कृष्ट स्क्रिप्ट लेखन र अभिनयमा सफलता प्राप्त गर्नको लागि कलाकारहरूले उनीसँग आशीर्वादको याचना गर्छन्। फिल्मको कथा विद्या र ज्ञानको खोजी एक प्रमुख विषय हो। धेरै फिल्महरूमा मुख्य पात्रले ज्ञान र विद्या प्राप्त गर्नका लागि विभिन्न चुनौतीहरूको सामना गर्दछ। यस्ता कथाहरूले दर्शकलाई प्रेरित गर्दछ र जीवनको महत्त्वपूर्ण पाठ सिकाउँछ। त्यसैगरी सरस्वती मातालाई संस्कृतिको धरोहरको रूपमा पनि हेर्ने गरिन्छ। सरस्वती माता नेपालको सांस्कृतिक धरोहरमा पनि गहिरो जोडेर चाहिँ सरस्वती मातालाई सांस्कृतिक धरोहरसँग पनि जोडेर हेर्ने गरिएको छ। विशेष गरी धार्मिक चाडपर्वहरूमा सरस्वती माताको पूजा गरिन्छ। यसले समाजमा शिक्षाको महत्त्व र सृजनात्मकताको महत्त्वलाई उजागर गर्दछ। नेपाली समाजमा शिक्षा र कला प्रवर्धन गर्नका लागि सरस्वती माताको महत्त्व अत्याधिक छ। सरस्वती माता ज्ञान, सङ्गीत र सृजनात्मकताको देवी हुन्। उनले शिक्षा र विद्या प्राप्त गर्नका लागि प्रेरित गर्दछन्। जसरी फिल्मको संसारमा ज्ञान र सृजनशीलताको आवश्यकतालाई बुझ्न महत्त्वपूर्ण छ, त्यसै गरी सरस्वती माताको पूजा र शिक्षाले व्यक्तिलाई जीवनमा सफल बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सरस्वती माताको पूजा गर्नु भनेको ज्ञानको खोजी गर्नु हो।
जसले मानिसलाई सकारात्मकता, रचनात्मकता र सफलतामा उन्नति गर्नमा सहयोग पुर्याउँछ। यसैले आजको आधुनिक युगमा पनि सरस्वती माताको महत्त्वलाई बिर्सनु हुँदैन। दर्शकवृन्द, श्री पञ्चमीको अवसरमा हामीले सरस्वती मातालाई फरक फरक क्षेत्रसँग जोडेर चाहिँ व्याख्या गर्ने प्रयास गरेका छौँ। विशेष गरी सरस्वती मातालाई शिक्षाको देवी भनेर चाहिँ पुज्ने गरिन्थ्यो। एउटा कलाकारको लागि एउटा कलासँग जसले चाहिँ सम्बन्ध गाँसेको छ, त्यो व्यक्तिको लागि पनि सरस्वती माता अर्थात् श्री पञ्चमीको महत्त्व छ भनेर चाहिँ हामीले देखाउन खोजेका छौँ। आजको यो हाम्रो प्रयास तपाईँहरूलाई कस्तो लागेको छ, कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। आज हामीले श्री पञ्चमी र कलाकार अर्थात् फिल्मलाई चाहिँ जोडेर यहाँहरू सामु एउटा सानो प्रस्तुति लिएर आयौँ। के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। धन्यवाद।